अब बुवा हजुर, मैले यो गाउँको लागि जति नै गर्न खोजे पनि तर यो गाउँका महिलाहरूले मलाई साथ दिएनन्।
अब यो गाउँको महिलाहरूलाई कसले साथ दिएनन् जङ्गी बाबु? मैले पनि केही पहल गर्न मिल्छ त?
पर्यो नि बुवा, पहिलो नम्बरमा माइली नआइकन यो समस्या समाधान होला जस्तो छैन हेर्नुहोस्।
हजुर हजुर।
किनभनेदेखि अब उसले भनेको कुराहरू धेरै महिला दिदीबहिनीहरूले मान्छन्। अब मैले भनेको त खै कसैले विश्वासै गर्दैन। मैले झन् आफ्नै गाउँमा चाहिँ सिपमूलक तालिम लिएर आएर होइन चाहिँ अब आफ्नै गाउँमा चाहिँ पैसा कमाउने चाहिँ बाटो मैले महिला दिदीबहिनीहरूलाई देखाइदिइरहेको छु, तर पनि उनीहरू
होइन जङ्गी बाबु, तपाईँले त यो गाउँको लागि निकै भलाद्मी काम गर्नुभएको छ, गाउँको लागि सराहनीय काम गर्नुभएको छ।
हजुर।
सबैले जङ्गी बाबुले गरेको काम एकदम राम्रो भन्छन् जङ्गी बाबु। अब म पनि यो गाउँको मान्छेहरूलाई सम्झाउने कोसिसमा म पनि जान्छु नि त जङ्गी बाबु।
हुन्छ बुवा हजुर, अब हजुर र म मिलेर यो गाउँका सबै दिदीबहिनीहरूलाई चाहिँ भन्दै हिँडौँ र अब तपाईँको यो काम चाहिँ जसरी पनि गर्नुपर्छ।
हुन्छ जङ्गी बाबु, यो माइलीको बाले बोलेपछि अहिलेसम्म नकार्ने मान्छे कोही पनि छैन बाबु यो गाउँमा।
त्यही भएर त मैले हजुरको साथ लिन खोजिरहेको छु।
ल हुन्छ जङ्गी बाबु, अब म गाउँका चेलीबेटीहरूलाई सम्झाउँछु। ल जङ्गी बाबु, यस्तो राम्रो काम छ भने म हजुरलाई पुरा सहयोग गर्छु।
हुन्छ हुन्छ बुवा हजुर, अब मैले पनि त्यही आश लिएर त हजुरलाई भनेको यो कुरा। अब मैले धेरैसँग आश गर्दा गर्दा निराशावादी भएको थिएँ। अब बुवाले चाहिँ मेरो साथ दिनुहुन्छ भनेपछि म ढुक्क भएँ।
हुन्छ नि बाबु, अब जङ्गी बाबुले गरेको काम अहिलेसम्म सबैले मानेका छन्। जङ्गी बाबुले ल्याएको प्रोजेक्टको विषयमा पनि गाउँभरि चल्ला हल्ला हल्ला खल्ला छ होइन।
हजुर
अनि अब जङ्गी बाबुको त मैले एकदम प्रशंसा गरेको पो सुनेको छु त जङ्गी बाबु।
ठिक छ बुवा हजुर, अब मैले मेरो ठाउँबाट सकेसम्म मेरो आफ्नो गाउँको लागि गर्छु होइन। अब त्यो गर्दा गर्दै पनि कसैले हुन त अब यो गाउँ समाजमा खुट्टा तान्ने प्रविधिहरू धेरै छन्। अब आफूले गर्न लागेको काममा अर्कोले खुट्टा तान्ने अनि अर्कोले चाहिँ गरेको काममा अर्कोले खुट्टा तान्ने, अब त्यस्तै प्रविधि चलिरहेछ। अब खुट्टा तान्यो भनेर चाहिँ कामै नगरिकन बस्नु पनि भएन बुवा।
भएन भएन जङ्गी बाबु, अब काग कराउँदैछ पिना सुत्दा कुरा काट्ने काट्दै गर्छ जङ्गी बाबु र हामी अगाडि बढ्दै गर्ने बाबु।
हजुर
अब होइन त बाबु, अब यसो नगरी उपाय छैन बाबु।
हो नि हो नि हो नि हो नि हो नि। ओहो, आज त के हो, निशा बहिनी र आमा बारीमा खुब काम गर्दै हुनुहुन्छ त।
ए जङ्गे दाइ नै आउनुभएछ त, कताबाट आउनुभएको?
अब कताबाट आउनु भन्नु, अब म चाहिँ यहाँ अब दिदी बहिनीहरू कहाँ भेटिएला होइन, आमाहरू कहाँ भेटिएला भनेर खोज्दै हिँडेको नि। अब उही प्रोजेक्टकै कुरा हो। अब मैले भनेको कहिले विश्वास गर्नु न तपाईँहरू, के गर्ने होइन है आमा? तपाईँ चाहिँ के खालि काम मात्र गर्नुभएको, मेरो कुरा सुन्नु भएको छैन?
ए आज आमा मसँग
ए सुन्छु बाबु सुन्छु, के गर्नु, मेरो दुःखको कुरा कसलाई भन्नु र।
त्यही हजुरहरूलाई दुःख भयो, अब चाहिँ सिपमूलक कार्यक्रम काम गर्नु पर्यो, यस्तो काम गर्दा धेरै दुःख भयो भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ सिपमूलक कार्यक्रम ल्याएको छु कि।
एकछिन आउनुहुन्छ पर बोल्छ, अब आफूलाई दुःख आफ्नै सित छ, आफ्नो दुःख
हे भगवान, यो गाउँका गाउँलेलाई पनि मैले सम्झाएर कहिले नसकिने भयो।
होइन जङ्गे दाइ, तपाईँले के ल्याएको भन्नुभएको?
गरेर देखाए पो हुनु।
मैले त बुझिनँ नि त अर्थ तपाईँले भनेको।
हेर बहिनी, मैले चाहिँ यो गाउँमा सिपमूलक तालिम लिएर आएको एकचोटि लिएर आइसकेँ।
हजुर
अब कोही दिदीबहिनीहरूले पनि चाहिँ अब मैले भनेको कुरा कुनै पनि दिदीबहिनीहरूले विश्वास गरेनन्। त्यसपछि त्यो प्रोजेक्ट अहिले फिर्ता गयो। अनि फेरि अब अर्को नयाँ प्रोजेक्ट लिएर आएर मैले गाउँमा चाहिँ प्रोजेक्ट सञ्चालन गरौँ भनेर चाहिँ तपाईँहरूलाई भन्न आएको हो। अब आमाले त कुरा बुझ्नुहुन्न, अब तिमी त जे भए पनि पढे लेखेकी छौ, तिमीले कुरा बुझ्छौ कि भनेर मैले चाहिँ तिमीलाई आग्रह गरेको।
अनि जङ्गे दाइ हामीले के गर्नु पर्यो त भन्नु न? तपाईँलाई अब बहिनीहरूबाट पाउनु सके त पाउनु भइहाल्छ, के गर्नु पर्यो त्यति भन्नु, हामीले गरिहाल्छौँ नि।
अब ओडामा हामीले चाहिँ ओडाबाट सूचना राख्छौँ।
अब
सूचना राखेको बेलामा तालिमको लागि तिमीहरू सबैजना आयो भने अनि त्यसपछि मैले चाहिँ उताबाट चाहिँ प्रोजेक्ट पास गर्न मिल्छ। ओडा कार्यालयमा हामीले नोटिस टाँस्छौँ, त्यही नोटिसको आधारमा तिमीहरू चाहिँ ओडामा आऊ, त्यसपछि हामीले त्यहाँ तालिम दिएर तिमीहरूलाई सिपमूलक तालिम दिएर चाहिँ यो प्रोजेक्टलाई चाहिँ जसरी भए पनि फेरि फिर्ता जान दिनु हुँदैन।
ठिक छ नि त दाइ, अब मेरो पनि भर्खर पढाइसकेको छ होइन, अब पढाइसकेर गाउँमै बसिरहेको हो। मेरो नि अब काम धन्दा केही छैन, आमाहरूलाई सघाएर बस्ने हो। यता अब उता गाउँ, उता पल्लो गाउँ घरको आमालाई पनि यता परमा लिएर आएको छु आज। अब के गर्नु, यस्तै गाउँघरतिर भनेको मेलापात भइहाल्छ, मेलापात चलिराखेको छु। अब तपाईँको प्रोजेक्ट के हो, त्यसको लागि अब हामीलाई पनि फाइदा नै हुन्छ भने हामीले गरौँला नि त।
ल हुन्छ।
ल मैले नि सुनिरहेको छु, धेरै फगाउन आएको यहाँ।
हो आमा, ल ठिक छ आमा है। अब हजुरले पनि यसो अब बहिनीले भनेको कुराहरू बुझ्नु होला। अब आमालाई सम्झाइदियो है त, म अहिले लागेँ।
हुन्छ हुन्छ, अब आफ्नो आमा त आएको छैन, अब पल्लो घरको आमा हुनुहुन्छ। मेरो जे भए पनि अब आमा नै भनौँ न होइन, वल्लो घर पल्लो घरको त आमा नै हो। अरू घरमा लिएर आएको छु। अब हुन्छ नि त, राम्रो हुन्छ भने हाम्रो लागि भविष्य सुध्रिन्छ भने तपाईँको लागि पनि केही गरौँला। अब त्यहीँ आएर अब सिकौँला नि त, अब केही कुराहरू नजानेको कुराहरू।
हुन्छ नानी, हुन्छ।
हुन्छ दाइ, हुन्छ, हस्
हस् त आमा, नमस्ते, म अहिले लागेँ।
हस् ल दाइ, हस् ल।
ल नमस्ते मलाई थाहा छैन, जानुहोस्।
त दिदी आउनुभएको छ, अब दिदीसँग खेल्न कति रमाइलो हुने भयो। म दिदीसँग खेल्ने हो, आउनु दिदी त।
यसलाई चाहिँ मसँग खेल्नै आतुरी भएछ।
अनि खेल्नु पऱ्यो नि त दिदी बहिनी मिलेर, कस्तो रमाइलो भइरहेछ। बल्ल तल्ल आउनुभएको नि,
नक्कली, मलाई चाहिँ खेल्न मन छैन, मलाई त रिङ्गटा लाग्छ।
खेलौँ न खेलौँ दिदी बहिनी मिलेर। बल्ल तल्ल आउनुभएको, कस्तो खुसी लागिरहेछ।
यसले मलाई नचाउन लागि जति छ है, अहिले चाहिँ हेरै भनिदिइराखु।
सहरतिर मलाई पनि जानु मन लाग्यो, लिएर जानु सँगै,
त चाहिँ किन जानु पर्यो सर भन् त?
तपाईँसँगै बस्नलाई रमाइलो।
मसँग बस्न चाहिँ किन जानु भयो तँलाई?
अनि सहरमा रमाइलो भएको हुन्छ नि त तपाईँसँगै।
यहाँ बस क्या कान्छी, मलाई साह्रै रिङ्गटा लाग्छ क्या। मलाई सानो बेला टाउका काटे नि,
सानो बेला कति खेल्थ्यौँ हामी, कम खेल्थ्यौँ, अनि अहिले खेल्नु पर्दैन, धेरै पछि भेट भएको छ दिदी बहिनी।
धेरै पछि भेट भएको छ। यसलाई भेट्नलाई चाहिँ त्यत्रो आतुरी रहेछ। हुँदाखेरि चाहिँ म काम गर्दिनँ भन्थे, नाटक गर्छु अहिले चाहिँ भनेको। आइज यहाँनिर बस बरु, आइज आइज यहाँनिर बस।
काम गर्ने हुन्छ।
अनि कान्छी
हजुर।
बस्ने आइज।
अनि दिदी सहरमा त रमाइलो भयो होला नि, तपाईँले त्यत्रो वर्षसम्म सम्झिनु पनि भएन, एक्लै बसेर हामीलाई त फोन पनि गर्नु भएन, कस्तो छ हौ त्यतातिर?
कस्तो हुनु त्यही त हो नि, अब सहरको ठाउँ कस्तो हुन्छ र बस्नु त नि सहर बसेकी त हो नि, तँलाई त थाहा छ के अरे त नि।
पढाइसकेर अब म पनि आएकोदेखि गएको छैन, त्यही भएर तपाईँ एक्लै बसेको मान्छे कस्तो के भयो भनेर नि।
म त एक्लै त थिएँ नि, तर मलाई दुःख धेरै भयो सहरमा। मान्छेहरूले चाहिँदो नचाहिँदो आरोप लगाए र मलाई हातहवाई पनि गरे। अझै भएन भनेर त्यो दुईजनाले मलाई बचाएर अहिलेसम्म म बाँचेर आएकी छु तिमीहरूको नजिक, नत्र त म मरिसक्थेँ होला नानी।
खुसी लागेको छ। अब गाउँमै बस्नुपर्छ सबैजना घर परिवार मिलेर, के गर्नु त, अर्का ठाउँमा गएर पनि राम्रो हुने होइन।
हुन्छ हुन्छ नि कान्छी, मलाई पनि त तिमीहरूको धेरै सम्झना आउँछ। वहाँ बसेर म पल पल रोएको थिएँ, तर के गर्नु, अब साउनीले आउनै दिएको थिएन। अहिले त छिट्टो आइहाल है भनेर पठाउनु भएको छ, तर अब आइसकेपछि के जाउँला र है।
अब जाने होइन, अब दिदीबहिनी यहीँ खेलेर यतै अब गाउँघरमै बस्नुपर्छ सबैजना मिलेर, घरमा रमाइलो हुन्छ। अर्का ठाउँमा भन्दा बरु आफ्नै गाउँमा राम्रो हुन्छ।
बरु कस्तो भयो होला बारीतिर नि हेर्न मन लागेको थियो, लिएर हिँड्न मलाई पनि है,
हुन्छ नि त, बारीतिर जाउँ।
हुँदैन?
हुन्छ अहिले जाउँ।
ल जाउँ न है बारीतिर हेर्नलाई।
होइन, आज बुवा किन टोलाउनु भएको छ? बुवा, बुवा, आज एउटा कुरा भन्न थियो नि हजुरलाई। बुवा, किन टोलाउनु भएको यसरी? बुवा, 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 लौ न के भयो? आमा, लौ न के भयो बुवालाई? आमा, हेर्नु त बुवालाई के भयो के?
के भयो, के भन्छ यसले, के भयो ल, के भयो त नि तेरो बाउलाई?
बुवा, बुवा,
के भयो दिदी,
कान्छी आइज न, तेरो बाउलाई के भयो यहाँ आइज त।
के भयो?
खै के भयो
बोला त बोला, के भयो जा जा छिटो बोला त, जा छिटो बोला न, के भयो बाबालाई?
आउनु नै, कता जानुभयो होला? के भयो नि, आउनु न।
माइलीको बा, माइलीको बा,
बुवा उठ्नु न, बुवा
माइलीको बा उठ्नु न, तपाईँलाई के भयो?
उठ्नु न भनेको के, उठ्नु बुवा, उठ्नु न
माइलीको बा, माइलीको बा, के भयो तपाईँलाई? उठ्नु न, उठ्नु माइलीको बा, उठ्नु न, तपाईँ उठ्नु न, उठ्नु न, उठ्नु माइलीको बा, उठ्नु न माइलीको बा, उठ्नु।
बुवा, उठ्नु न, हामीलाई छोडेर जान पाउनुहुन्न के।
के भयो कान्छी?
आमा, दालाई के भयो के?
कान्छी के भयो? तेरो बाले छोडेर गएको जस्तो छन् नानी। अब
बुवा उठ्नु न, उठ्नु न बुवा, हामीलाई छोडेर जान पाउनुहुन्न के, उठ्नु न।
आमा के गर्नु भने बोलाउनु न कसलाई।
बाबा बोलाएनन् छोरी, तेरो बाले छोडेर गइसक्यो, अब
उठ्नु न भने बा,
हामीलाई छोडेर गइसक्यो तेरो बाले। अब
उठ्नु न बुवा, उठ्नु न। आमा माइली आमालाई बोलाउनु न बलतिर।
कान्छी जाएर बोला न,
कोही आउनु नै, कोही छ आउनु नै।
माइलीको बा, माइलीको बा उठ्नु न, उठ्नु न,
पल्लो गरे लाउरे दाइलाई बोला त, लाउरे दाइलाई। बुवा, बुवा हजुरलाई केही हुनु हुँदैन है बुवा, उठ्नु न, उठ्नु न बुवा, उठ्नु।
छोरी तेरो बाबा उठ्दैनन्, छोड्दे, तेरो बाबा उठ्दैनन्। अब कसलाई बोलाउने? दाईहरूलाई बोला,
न दाइ छ न भाइ छ।
कसलाई कसरी बोलाउने अब? माइली पनि छैन। लौ नानी, आमालाई के भयो? ए कस्तो दिन आयो?
आमा नरुनु न यसरी, के भयो आमा हजुरले नरुनु न।
के हुनु छैन छोरी, के भयो भनेर तैँले तैँले दिइरहेको त।
कान्छी, कान्छी आइज न बाबु, कता गइस् त? नरुनु न आमा,
बा नरुनु भने नरुनु, हामी छौँ नि
आमालाई भित्रै नाल्नु बाबु, हामी छौँ नि आमा, नरुनु न हजुर।
हरि कान्छो बित्यो, अब तिनीहरूको परिवारलाई थाहा छैन होला, लास त उठाउनै पर्यो। त्यो दिलमायालाई एकचोटि फोन लगाऊ।
कति आइरहेको यो फोन पनि? कसले फोन गर्यो? नयाँ नम्बर छ त। हेलो।
हेलो दिलमाया, तिमीलाई एउटा कुरा गरौँ कि भनेको, तिमीलाई एउटा कुरो थाहा छै छैन?
थाहा छैन त, के भयो?
तिम्रो साइला ज्वाइँ हरि त बितेछ नि त, यहाँ छोराहरूको पनि अत्तो पत्तो छैन, लास उठाउन नपाएर बिजोग भइरहेको छ।
म के गर्नु?
अब केही पनि गर्ने होइन, यहाँ लास उठाउनको लागि तिमीहरू त्यहाँ तुरुन्त आउनु पर्यो। तिमीहरू नआइकन यहाँ लास नउठ्ने भयो। त्यो कान्छालाई पनि लिएर आउनु है। ल अब चाहिँ छिटो आउनु। ल अहिले ल मैले फोन राखेँ।
लौ न नि।
कस्तो घाम चर्किया छ, यसो मुख पनि धुनु पर्ला जस्तो छ यो।
मुख धौ नि त बाबु। केटाकेटीलाई, नानी बाबुलाई कस्तो छ त? बुहारीहरूलाई सबैलाई ठिक छ?
हजुर सबैलाई ठिकै छ एकदम।
नानी बाबुलाई, नानीलाई, बाबुलाई, बुहारीलाई सबै ठिक छ?
हजुर एकदम ठिक छ, एकदम सबैलाई ठिक छ।
नाति नातिना कस्तो पढाइ राम्रो छ कि छैन नानीहरूको?
हजुर राम्रो छ पढाइ। म चाहिँ मुख धुन्छु है आमा, अब एकछिन यहाँ गर्मी भयो, म मुख धुन्छु।
एकदम राम्रो छ। बाबाआमालाई दुःख दिन्छन् कि दिँदैनन् त?
दिँदैनन् त्यस्तो।
दुःख दिँदैनन्?
हजुर क्या चिसो पानी, यो घाम लागेको बेलामा, यो गर्मी भएको बेलामा यो चिसो पानीले पनि कस्तो शीतल हुन्छ।
आफूले दुःख दिए पो ससुराले दुःख दिनु, आफूले दुःख दिए त आमालाई।
गाउँघरको पानी एकदम यो शुद्ध, केही नमिसाएको शुद्ध पानी पनि खान पनि मिठो हुन्छ।
अब गाउँमै बस्नु पर्यो, घरमै बस्नु पर्यो, अनि पानी राम्रो खान पाइन्छ।
चिसो पानी मुख धुँदाखेरि पनि अलि शीतल होला।
अब बजारको पानी के राम्रो हुन्छ त? जारको पानीमा अनि झ्याउ मुलेसिया पर्छ। गाउँमै बस्यो भने राम्रो हुन्छ क्या।
हो नि आमा, हेर्नु त कस्तो शीतल भयो। ल यहाँको पानी, गाउँघरको पानीले मुख धुँदाखेरि कस्तो शीतल भयो।
एकदम शीतल छ नि त बाबु। हाम्रो त यो खाने पानी हो, हामीलाई पानी दुःख छैन। हाम्रो त पानी जति भए पनि पुग्छ हामीलाई। ए 1000 लिटरभन्दा बढी आउँछ पानी, त्यो दुःखै छैन, एकदम सुख छ पानी।
ए हजुर, 1000 लिटरकै ट्याङ्की रहेछ।
ट्याङ्की नाति जन्मिया बेला ल्याएको त हो नि यो, बल्ल ल्याएको 9000 ल्याएको यो ट्याङ्की, कान्छो नाति जन्मिया वर्ष ल्याएको।
ए बलियो लिएर आउनु भएछ, बलियो ल्याउनु भएछ। हजुर। ए ठिकै छ, शीतलमा बस्नु पर्यो अब है।
राम्रो छ। बस्नु बाबु बस्नु, शीतलमा बस्नु। पानी खाने कि?
अहिले पछि खाउँला पानी।
भाइ
हजुर दिदी, के भयो?
एउटा कुरो थाहा पाइस् तैँले?
थाहा पाइनँ नि, के हो दिदी भन्नु त?
ऊ त साइलो ज्वाइँ त बित्नु भएछ नि।
के भएर बित्नु भएछ त फेरि? अस्ति त ठिकै थियो त।
त्यही त जानु पर्यो भाइ, हामी हतार हतार जानु पर्यो।
ल हिँड्नुहोस् न त, गएर आउँ के भएछ।
जाउँ जाउँ जाउँ।
आमा हामी त्यहाँ पुगेर आउँछौँ है।
हुन्छ हुन्छ, छिटछिट जाऊ बाबु, छिटछिट जाऊ।
ल यहाँ बसौँ एकछिन, तिमीसँग कुरो गर्नु छ है। त्यो बस बस।
के कुरा हो त्यस्तो?
कुरा के छ भन्दाखेरि अब धेरै भयो, अति भयो होइन। अब धेरै मान्छे कुराहरू पनि मैले सुनेँ होइन। अब त्यो कुरो मान्छेले कुरो काटेर हिँडेको पनि धेरै सुनेँ। अब झगडा पनि भयो, यत्रो झगडा भयो होइन। अब यसरी त म त सहन सक्दिनँ नि त। त्यही भएर सल्लाह के गरौँ भन्दाखेरि अबदेखि चाहिँ यस्तो होइन, फलानाको छोरीले जाँड खाए रे, रक्सी खाए रे, चुरोट खाए रे होइन, दुनियाँ मान्छेलाई ठगे रे होइन, केटाको ड्रेस लगाएर आर्मीको ड्रेस यताउति, त्यो कुरा म सुन्न सक्दिनँ अबदेखि। अब के गर्ने, अब तिमी आफै भन।
त्यो त अब भन्नेले भने पनि होला होइन, र पनि म त्यसको लागि माफी पनि माग्छु होइन। अब विगतमा जे भयो भयो, सकियो। हिँड्दै जाँदाखेरि बाटोमा ठेस लाग्यो, त्यसरी ठेस लागेपछि कसरी हिँड्नुपर्छ त्यो मलाई पनि राम्रोसँग थाहा भयो। वास्तविक कुरा के थियो भने पहिला त माइली दिदी हुनुहुन्थ्यो, अनि त्यही हो, अब मोड खराब भएको बेलामा, अब कामसाम केही नभएको बेलामा ए दिदीले कहाँ कहाँ लैजानुहुन्थ्यो, अनि अब एकदम खुसीको कुराहरू पनि गर्नुहुन्थ्यो। अनि अब त्यो बेलामा तिमी पनि थिएनौ, अनि दिदी पनि हुनुहुन्न थियो। अनि त्यसको लागि मैले टाइम पासको लागि कसैसँग रमाइको लागि मागे पनि होला, तर मान्छेले अन्यथा सोचेछ। त्यो कुरालाई लिएर हामी झगडा नगरौँ होइन। तिमी बिना म एक मिनट त के, म एक सेकेन्ड पनि बाँच्न सक्दिनँ। र यस्तो झगडा गरेर हाम्रो लाइफ जिन्दगी जाँदैन नि त।
त्यही त, मैले पनि अब जङ्गे दाइले एक शब्द पनि मैले नाइ भन्न सकेन होइन। र उहाँको विश्वास गरेर र तिम्रो लाइफमा भेटेको पनि थिएन तिमीसँग होइन, र एक्कासी भेटेर र होइन मैले पनि अब के गर्नुपर्छ होइन, मेरो पनि बिहे गर्ने एउटा सपना थियो होइन, र दाइको कुरो काट्न सकेन, तिमीसँग एउटा झट्ट विश्वास गरेर मैले बिहे गरेँ होइन। र अब यति हो, अबको दिनमा चाहिँ यस्तो कुराहरू नाना थरी कुराहरू सुन्नुभयो भने म अब सक्दिनँ नि त, म पनि मान्छे हो नि त होइन। त्यही भएर चाहिँ एउटा बुढीको नाताले होइन, अब यति धेरै प्रब्लमहरू आउँदा पनि, समस्या आए पनि, त्यही पनि म मेरो साइडबाट चाहिँ होइन, आज जे जति भयो त्यो सबै कुरो बिर्सेर चाहिँ अब आउने दिनमा चाहिँ राम्रो गर्नुपर्छ होइन। एउटा बुढाबुढीको नाता हो होइन, त्यही भएर चाहिँ यो अनेक थरी म नभए पनि त्यो भए पनि यो सबै कुरा बिर्सेर चाहिँ अबदेखि चाहिँ एउटा सामान्य तरिकाले चाहिँ जिउनुपर्छ होइन। त्यही भएर चाहिँ भन्न त सबै मान्छेले नराम्रो भन्छ नै होइन, अब त्यो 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 भन्छ फलानाको छोरी या त्यो सबै बिर्सिने होइन। र म अरू कुरा पनि सुन्दिनँ, विश्वास गरेको छु। अब विश्वासलाई चाहिँ अब तिमीले कसरी लिन्छौ भन्ने कुरा हो होइन। विश्वास भन्ने कुरा फेरि बारम्बार म गर्न पनि सक्दिनँ। र अबदेखि चाहिँ यस्तो कुरा भयो भने चाहिँ म पनि सहन सक्दिनँ क्या। विश्वास छ, अब यस्तो हुँदैन भने चाहिँ
अब तिमीलाई पनि थाहा भएकै कुरा हो नि होइन। अब घरबाट लुकीछिपी म पनि त तिमीसँग केही आफ्नो लाइफ बनाउँछु कि भनेर म पनि त तिम्रो विश्वासले तिम्रो उसमा बसेको हो। अब ए नाना थरी कुरा गरेर अनि यस्तो माग्दै थियो, त्यो माग्दै थियो, यो माग्दै थियो भन्यो, ठिकै छ। त्यसको लागि मेरो गल्ती त थिएन होला, र पनि म सरी माफी माग्न चाहन्छु। अबदेखि कहिले पनि त्यस्तो हुँदैन। विगतमा जे भयो भयो, सकियो। त्यो कुराहरूलाई भुलेर हामी यो सारा दुनियाँ र कुरा काट्नेहरूलाई देखाएर गरी खानुपर्छ।
त्यही त, फलानाको बुढी चाहिँ यस्तो भयो अरे उस्तो भयो अरे भन्ने कुरा मैले सुन्नु भएन अबदेखि चाहिँ होइन। र अब चाँडै पनि घरमा पनि मम्मी ड्याडीसँग भेटाउने एउटा मेरो प्लानिङ पनि छ होइन। त्यही भएर चाहिँ अब मैले भनेको छ कि अब बुहारी राम्रै पाएको छु होइन, यस्तो त्यो हनेक थनी भनेको छ नि त। त्यही भएर अब यस्तै बारम्बार यस्तै झगडा भयो भने होइन, मान्छेले कुरो काट्दै हिँडेको सुन्यो भने त अब मैले त सुने ठिक छ होइन, अब फेरि पनि मान्छेले मम्मी ड्याडीले सुन्यो भने त नराम्रो हुन्छ नि त। त्यही भएर
बुढा, विगतमा जे भयो भयो, त्यो कुरालाई भुलिदेऊ। होला मागे होला, रमाइलोको लागि पनि मागे होला नि त। अलिक म रमाइलो खालको मान्छे छु होइन, म कहिले पनि स्याडमा बस्दिनँ, मलाई एकदम फिलिङ ह्याप्पी नै भएर बस्नु मन लाग्छ। र अब हिँड्दै जाँदाखेरि अब मागे होला। बुढा, मैले जन्मेदेखि अहिलेसम्म पनि त्यो जार रक्सी चुरोट बिडी अह खाएकै छुइनँ र मेरो छेउमा कसैले खाँदैछ भने पनि म उठेर हिँड्ने मान्छे। अब मागे होला, अब अलिक म रमाइलो खालको मान्छे पनि हो होइन, जति मनमा चोट पीडा भए पनि बाहिर देखावटीमा एकदम म खुसी भएर हिँड्ने मान्छे हो। अनि अब माग्दाखेरि अब अरूले अन्त सोचेछ, त्यसको लागि सरी। अबदेखि कहिले पनि त्यो जिन्दगीमा अह कहिले पनि हुँदैन त्यस्तो मबाट गल्ती।
अब जे हुनु भइसक्यो होइन, धेरै कुरा गरे पनि काम छैन होइन, र अब टाइम पनि एकदमै गइसकेको छ। ल अहिलेलाई चाहिँ घरतिर जाउँ है। ल उठ जाउँ।
कदमको छाया सुन्यौ सानो माया, कता गएको लौ भन।
अब आज लास्ट थाकिरहेको छ, अनि घरमा रेस्ट गर्नुपर्छ।
नमस्कार ठुलो बा,
ए नमस्कार नमस्कार,
नमस्कार नमस्कार।
के गरेर बस्नुभएको? सन्चै हुनुहुन्छ?
सन्चै छु बा। यी बाख्रा गोठा लाएँ के अनि कता लायो हो?
हामी त तलतिर बजार गएको थियौँ त्यही।
बजारतिर गएको?
हजुर, त्यत्तिकै यसो बुढासँग।
के लिनु गएको? ए यसो अब गोठा लाएँ आफू त के गर्नु, यत्रो बाख्रा छ हेर यी। यसो अब बाख्रा चराएको बेलामा यसो गीत गाएर बस्यो म त, अब बुढो पनि भइयो, के गर्नु बा है।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु,
ए बाख्रा पनि अब धेरै रहेछन् है हाम्रो।
छ पाल्या छ।
ठिक छ, मैले त पहिला त चिनेको थिएन, अब फर्स्ट टाइम भेटेको तपाईँले पनि होइन।
म यही गाउँको हो, यही गाउँको हो, मेरो घर त्यहीँ हो माथि, यो बाख्रा चलाएको। ल जाऊ जाऊ बाउ, के छ अब बस।
ए खाजा खानुभयो?
अब गएर खान्छु, अब बाख्रा चराएको छु,
ए
गएर खान्छु। घरमा बुहारी होला, भात पकाउँदै होला, खाजा बनाउँदै होला, त्यही त हो नि।
अनि यति धेरै बुढो हुनु भइसक्यो, टाइममा खानुपर्छ, टाइममा सबै थोक आफ्नो स्वास्थ्यको केयर गर्नुपर्छ।
अब बुढो भयो
यसरी अब भुइँमा बस्नुभएको छ अनि चिसो पनि लाग्छ होला।
होइन, अलि त चिसो लाग्दैन।
ल हुन्छ ठुल्बा, अब हामीले पनि ढिला भइसकेको छ होइन, अब फेरि फेरि भेटौँ होला नि त, हुँदैन?
ल ठिकै छ, ल
ल हुन्छ, नमस्ते
ल हस्
ल है, ल
है।
हस्।
नमस्ते हस्।
नमस्कार नमस्कार। धौ बाख्रा।
तिमीलाई? अनि सहरमा आएर चाहिँ आफ्नो गाउँको माटो, आफ्नो गाउँको वातावरण सबै बिर्सिने?
के कुरा चाहिँदो नचाहिँदो गर्नुहुन्छ हजुरले? मेरो बुवा कहाँ?
किन सम्पर्क नगरेको घरमा? तिम्रो घरमा के हालत छ थाहा छ? बुवा बितेर घरमा कस्तो जात्रा छ, गाउँको केही सम्पर्क विहीन भएर बस्ने सहर आएर के गाउँलाई बिर्स्यौ सहरको वातावरण पाएर?
त्यस्तो होइन क्या,
अनि यहाँ के गरेर डुलेको यो बस बाटो?
म घर जानलाई गाडी चढ्न आएको,
घर जान गाडी चढ्न आएको मान्छे त्यत्रो सूचना हुन्छ, केही वातावरण एउटा बुझेर काम गर्नु पर्दैन। यसरी हराउने 2-3 वर्षसम्म बाबुआमाको माया हुँदैन।
बाउको माया लागेर त जान लाग्ने के, मेरो बाउको नचाहिँदो नचाहिँदो के के कुरा गरेर बस्नुहुन्छ।
बाउको स्वर्गवास भइसक्यो।
तपाईँ नचाहिँदो कुरा नगर्नुहोस् है,
म जे बोल्दैछु सत्य बोल्दैछु। तुरन्त घरमा सम्पर्क गरेर घर जाने काम गर नानी।
घर त म जानै लागेको, तर तपाईँले चाहिँदो नचाहिँदो कुरा नगर्नुहोस् है।
एकदम एकदमै सत्यता छ, झुटो छैन यो कुरा। तिमीहरू बुवा बितिसक्नुभयो, सद्गत गरेर म आउँदैछु गाउँबाट। तिम्रो बुवा स्वर्गवास भइसक्नुभयो, तिमी 2 वर्ष यसरी चाहिँ गायब भएर चाहिँ बसिछौ सहरमा। सहरको वातावरणमा तिमी अल्मलियो। ल आफूलाई सम्हाल नानी, आफूलाई सम्हाल। तिमीले उस बेला चाहिँ बुद्धि पुर्याइनौ, अलिकति आफ्नो गाउँको माया, आफ्नो माटो बिर्स्यौ तिमीले। त्यही माटोले तिमीलाई जन्माएको, तर तिमीले आफ्नो माटो, आफ्नो बाउ सम्झिन सकिनौ। 2 वर्षमा सहरको वातावरणमा यसरी चाहिँ ल उठ। के भयो नानी? के भयो? के भयो?
ए उठ्यो उठ्यो नानी,
उठ नानी, उठ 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 नानी। के भयो तिमीलाई यस्तो? तिमीलाई मैले बुवा बितेको खबर गर्ने बित्तिकै माइली त बेहोस भयो। तिमी घर जाने हो? म घर पुऱ्याइदिन्छु। ल यहाँ यत्रो समाजमा यहाँ आएर तिमी के यस्तो चाहिँ बेहोस हुनुहुन्छ? आफूलाई सम्हाल्नुपर्छ नानी, सम्हाल। बाउको चाहिँ काजक्रिया सकेर आए पनि अब घर जाने वातावरण तिमीले सम्झ्यौ, तिम्रो ढिला भए पनि बुद्धि आयो तिम्रो सोचमा। म बस चढाइदिन्छु, घर जान सक्छौ नि? बस चढाइदियो भने जान सक्छौ। मल्लुङको बस चढाइदिन्छु। ल हिँड।
ऋतु बहिनी,
हजुर दा,
अनि तिम्रो दिनहरू आजकल कसरी चलिरहेछ?
कसरी चल्नु नि अब यस्तै हो, अब खायो बस्यो हिँड्यो यस्तै त छ नि, के हुनु र।
अनि यसरी सधैँभरि खाएर बसेर हिँडेर मात्रै त चल्दैन होला, केही काम त गर्नु पर्यो।
अब काम त गरौँ जस्तो लाग्छ, के खोइ के काम छ र दाइ? अब खोइ अब हजुरहरूले अब प्रोजेक्टहरूको कामहरू अब यसो गरौँ भन्न तपाईँ पनि कहाँ अब बेपत्ता हराउनु भयो, तपाईँसँग पनि भेटघाट हुँदैन। अब माइली दिदी हुने बेलामा माइली दिदीसँग नि त्यस्तै कुराहरू गरेको हो, माइली दिदी पनि अहिले कहाँ हो, तपाईँसँग पनि त्यति भेट हुँदैन। अब अनि कसले भनिदिने हो र, कसले काम खोजिदिने हो र अनि गर्ने हो र दाइ, तपाईँ आफै भन्नु न।
होइन ऋतु, मैले यो गाउँमा केही हुन्छ कि, मबाट मैले केही गर्न सक्छु कि भनेर धेरै प्रयास गरेँ, नगरेको होइन। सारा जिल्लादेखि लिएर माथिसम्म गएर प्रोजेक्ट ल्याउने कामहरू गरेँ, तर यही गाउँको दिदीबहिनीहरूले मलाई साथ दिएनन्। त्यस कारणले गर्दा आएको प्रोजेक्ट पनि फिर्ता गर्नु पर्यो। मैले यो गाउँको लागि धेरै धेरै नै मैले चाहिँ सोचेको थिएँ, तर साथ दिने कोही भएनन्। अब तिमीहरू जस्तो यस्तो जल्दो बल्दो भर्खरको अब चाहिँ जोस र जाँगर भरिएको बेलाको मान्छेहरू हुँदाहुँदै अब काम गर्दैनौ भने अब मैले के गर्न सक्छु? अब मैले त आफ्नो गाउँको लागि केही होस् चाहिँ आफ्नो गाउँमै बसेर सिपमूलक तालिमहरू गरेर आफ्नो हात नङ्ग्राबाट चाहिँ खियाएर चाहिँ आफ्नो रगत पसिना खियाएर चाहिँ आफ्नै खुट्टामा तिमीहरू उभियो भन्ने मेरो चाहना हो। तर अब के गर्ने, कोही बुझ्दैनन्।
त्यो त तपाईँको भनाइ पनि ठिकै हो दाइ। अब खोइ अब त्यही पनि अब हेरौँ न, अब माइली दिदी पनि गाउँमा सहरबाट आउने कुराहरू भइरहेछ, सुन्दैछु। माइली दिदी केही गरेर आइहाल्नु भयो भने पहिलाको जस्तै सपोर्ट गर्नुभयो भने केही होला नि त दाइ।
ऋतु, साँच्चै एउटा कुरा तिमीलाई मैले भन्नै भुलेछु।
हजुर दाइ। हजुर भन्नुहोस् न।
माइलीलाई मैले सहरमा भेटेको थिएँ। मैले सँगै जाउँ गाउँ भनेको, उसले चाहिँ होइन जङ्गे तिमी जाऊ, म आउँछु, मेरो काम छ भन्ने जस्तो कुरा गरी। त्यही भएर म अहिले आइरहेको छु। अब पनि मैले चाहिँ यो गाउँमा भनेर कोही दिदीबहिनीहरूले मानेनन् भने म पनि अब चाहिँ एकदम हार खाइसकेँ, सहरतिरै गएर केही काम गर्छु होला सायद।
होइन दाइ, अब माइली दिदी आउनुहुन्छ भने सबैजना मिलेर फेरि पनि एकपल्ट त्यही कामलाई कोसिस गरेर हेर्दा हुन्न र दाइ?
त्यही त मैले भनेको नि, मैले कोसिस गर्दिनँ त भनेको छैन। मैले अझै पनि एकचोटि यो गाउँका दिदीबहिनीहरूलाई चाहिँ एउटा मौका, एउटा भनौँ न चाहिँ मैले दिने विचार गरेको छु। सबै गाउँको दिदीबहिनीहरूलाई अब पहिला आएको प्रोजेक्ट फिर्ता गइसकेपछि मलाई त नमजा भयो।
हजुर।
र अब फेरि पनि मैले हाकिमहरूलाई चाहिँ रिक्वेस्ट गरेर एकदमै भनसुन गरेर कसरी हुन्छ मैले ल्याउने प्रयास गर्नेछु। ल ठिकै छ, अहिले म लाग्छु। म गाउँतिर यसो महिला दिदीबहिनीहरूलाई पनि भेट्नु छ। ल ऋतुजी, ऋतु नानी, म लाग्छु।
ए गइहाल्नु हुने दाइ? ए हस् हुन्छ, फेरि फेरि भेट्दै गरौँला नि।
भइहाल्छ नि।
ए नानी छोरी,
हजुर ठुलो बा।
तिमी यस्तो चिसोमा बसिरहेको,
अँ यत्तिकै बसिरह।
लौ मेरो बाख्रा देख्नु तिमीले। म
बाख्रा त अघि नै तलतिर गइसक्यो ठुलो बा।
ल ल आफू त भुसुक्कै निदाएछ, बाख्रा कहाँ गयो होला, अब अरू मार्छन् मलाई, अब हेत्तेरी के गर्ने होला। ए तिमीले उसो तल गएको देखाएको त
बाख्रा त तलतिर सबै गएको देख्न देख्यो, सबै खोइ कराइरहेको नि सुनेको थिएँ, त्यो मकै खायो रे भनेर।
हो र?
हजुर।
ल मलाई मार्छ त अब, हेत्तेरिका आफू त भुसुक्कै निदाएछ, ल म मारेन, अब कता गयो कता गयो बाख्रा, अब के गर्ने होला हेर, मार्छन् घरबाट मलाई।
अनि ठुलो बा घरमा कोही हुन्न र तपाईँ गोठा लाउनु भएको?
छैनन् सबै, कोही कलेज गएका छन्, कोही अफिस गएका छन्,
दाइ भाउजू कहाँ जानुभयो त अनि?
दाइ भाउजू उहाँ पेन्सन थाप्न गएका छन्।
त्यसो भए पैसा टन्नै लिएर आउने भएछ नि ठुलो बा दाइ भाउजूले।
र त्यो भएर गोठालाई हेर्दै भनेर गएँ घरबाट, यी बाख्रा यत्रो त्यत्रो बाख्रा थिए, कता गयो कता गयो, कता मकै खाए के अरे, अब मलाई मार्छन्।
खोइ मकै त खायो कि खाएन, तलतिर चाहिँ जानु चाहिँ गएको थियो बाख्राहरू, कराउनु नि कराइरहेको थियो, मकै खोइ भ्याइदियो कि?
ल ठिकै छ नानी, चिसोमा नबस ल, जाउँ त जाउँ, म अनि बाख्रा हेर्छु ल है।
ए हस् हुन्छ ठुलो बा।
चिसोमा नबसेर चिसो लाग्छ।
ल ल हस् हस्।